नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा यहाँहरूलाई अमृतै अमृत, लक्षणै लक्षण, गुणै गुण अथवा सकारात्मक पक्षको बारेमा मैले व्याख्या विश्लेषण गर्दैछु। त्यो पनि कुम्भ राशि। यदि तपाईँ कुम्भ राशिको पुरुष अथवा कुम्भ राशिको महिला हुनुहुन्छ भने आज यहाँहरूले कुम्भ राशिमा भएका सकारात्मक पक्ष मात्रै है, जस्तै एउटा गुलाबको बोटको व्याख्या विश्लेषण गर्दाखेरि कतिखेर काँडाको गरिन्छ, कतिखेर पातको गरिन्छ, कतिखेर फुलको गरिन्छ। योभन्दा अगाडि हामीले काँडाको कुरा गऱ्यौँ, तर आज चाहिँ तपाईँको चाहिँ फुलकै कुरा गर्दैछौँ। र यो यहाँबाट जति कुराहरू मैले भन्छु, यो गुण, यो क्षमता, यो ताकत, यो शक्ति तपाईँको कुम्भ राशिमा हुन्छ नै। यो चाहे वृक्षको रूपमा होस्, फलको रूपमा होस्, फुलको रूपमा होस्, वृक्षको रूपमा होस्, बिरुवाको रूपमा होस् अथवा तपाईँको बीजको रूपमा होस्। बीजको रूपमा छ भने यसलाई बढाएर वृक्ष बनाएर फल बनाएर फलको रूपमा तपाईँको चाहिँ वृद्धि गर्ने हो। नम्बर 1 मा यदि तपाईँ कुम्भ राशिको महिला अथवा कुम्भ राशिको पुरुष हुनुहुन्छ भने तपाईँ गम्भीर, उदार तथा दृढ स्वभावको व्यक्ति हुनुहुन्छ। नम्बर 1, यदि तपाईँ कुम्भ राशिको व्यक्ति अथवा व्यक्तित्व हुनुहुन्छ भने तपाईँ गम्भीर, उदार तथा दृढ स्वभाव भएको व्यक्ति अथवा व्यक्तित्व हुनुहुन्छ। जे सोच्नुहुन्छ त्यो पुरा गरेरै छोड्नुहुन्छ। यो पनि तपाईँको चाहिँ अत्यन्तै राम्रो पक्ष हो। तपाईँको परिश्रम र इमान्दारिताको दुनियाँले प्रशंसा गर्नेछन्, तर तपाईँ प्रशंसाको लालची भने पटक्कै होइन। पुनः एकपटक, यदि तपाईँ कुम्भ राशिको पुरुष अथवा कुम्भ राशिकी महिला हुनुहुन्छ भने तपाईँको परिश्रम र इमान्दारिताको दुनियाँले प्रशंसा गर्नेछन्, तर तपाईँ भने प्रशंसाको लालची चाहिँ होइन। यो चाहिँ तपाईँमा भएको अत्यन्तै राम्रो पक्ष। आफ्नो उत्तरदायित्व पुरा गर्न तपाईँलाई कसैले सिकाउनु पर्दैन। यो पनि तपाईँको बहुत राम्रो पक्ष हो। आफ्नो उत्तरदायित्व पुरा गर्नको लागि तपाईँलाई कसैले पाठ पढाउनु पर्दैन, कसैले सिकाउनु पर्दैन। यो पनि तपाईँको अति राम्रो पक्ष हो। गम्भीरता र तल्लीनताकै कारण तपाईँ ब्रान्डेड यानि गुणस्तरयुक्त मानव हो अथवा व्यक्ति हो। गम्भीरता र तल्लीनताकै कारण तपाईँ ब्रान्डेड युक्त यानि तपाईँको ब्रान्डेड युक्त अथवा गुणस्तरयुक्त व्यक्ति अथवा व्यक्तित्व हो। यदि तपाईँ कुम्भ राशिको व्यक्ति अथवा व्यक्तित्व हुनुहुन्छ भने, अथवा कुम्भ राशिको महिला अथवा कुम्भ राशिको पुरुष हुनुहुन्छ भने तपाईँको हरेक कोषमा मानवता छ भने स्वभावमा बडो विचित्रता पनि छ। तपाईँको हरेक कोषमा मानवता छ भने स्वभावमा बडो विचित्रता पनि छ। यो पनि तपाईँमा भएको अत्यन्तै राम्रो पक्ष हो, अत्यन्तै राम्रो गुण हो। अधिक सोच विचार गरे तापनि सेलेक्टेड यानि प्रमुख विचारलाई पहिचान तपाईँको गर्न सक्ने खुबी तपाईँमा छ। त्यसैले गर्दाखेरि अनेकतालाई एकतामा रूपान्तरण गर्ने खुबी र क्षमता पनि तपाईँमा छ। पुनः एकपटक, तपाईँ कुम्भ राशिको महिला अथवा कुम्भ राशिको पुरुष हुनुहुन्छ भने अधिक सोच विचार गरे तापनि सेलेक्टेड यानि प्रमुख विचारलाई पहिचान गर्न सक्ने भएकोले तपाईँ अनेकतालाई एकतामा रूपान्तरण गर्न सक्ने व्यक्ति अथवा व्यक्तित्व हो। तपाईँ कलात्मकतामा रुचि भएको व्यक्ति भएका कारण अनावश्यक वा व्यर्थको ठट्टा टिउरी, हाँसी मजाक तपाईँलाई पटक्कै मन चाहिँ पर्दैन। तपाईँ कलात्मकतामा रुचि भएको व्यक्ति अथवा व्यक्तित्व भएको कारणले गर्दाखेरि अनावश्यक तपाईँको चाहिँ अनावश्यक रूपमा गरिएका तपाईँको ठट्टा टिउरी, हाँसी मजाक तपाईँलाई पटक्कै मन पर्दैन, फिटिक्कै मन पर्दैन। त्यस्तै गरेर यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने एउटै विषयलाई पनि अरूभन्दा फरक तरिकाले तपाईँको प्रस्तुत गर्न सक्नु यो तपाईँको सूक्ष्म ज्ञान हो। एउटै कुरालाई, एउटै विषयलाई पनि अरूले भन्दा फरक शैलीबाट फरक तरिकाले तपाईँको प्रस्तुत गर्न सक्ने खुबी यो तपाईँको सूक्ष्म ज्ञान हो। यो गुण, यो ताकत पनि तपाईँमा छ। त्यस्तै गरेर तपाईँ यति फरक व्यक्ति हो, तपाई अरूलाई बुझ्ने चेष्टा पनि गर्नुहुन्न र तपाईले अरूलाई बुझ्ने अवसर पनि दिनुहुन्न। यो चाहिँ अरू राशिमा भएको अलिक फरक गुण है तपाईको चाहिँ, बिल्कुलै नमिल्ने। तपाई यति फरक व्यक्ति हो, पुनः एकपटक तपाई यति फरक व्यक्ति हो, यदि कुम्भ राशिको हुनुहुन्छ भने तपाई अरूलाई बुझ्ने चेष्टा पनि गर्नुहुन्न र तपाईले अरूलाई बुझ्ने अवसर पनि दिनुहुन्न, आफूले बुझ्ने चेष्टा पनि गर्नुहुन्न र अरूलाई आफूले बुझुन् भन्ने त्यो अवसर पनि तपाईले चाहिँ दिनुहुन्न। यो अरू राशिमा भन्दा बिल्कुलै नमिल्ने गुण, एक्स्ट्रा गुण तपाईमा भएको गुण हो यो पाटो चाहिँ। त्यस्तै गरेर कसै कसैले कुम्भ राशिलाई खाली घोडाको अथवा खाली गाग्रीको संज्ञा दिए तापनि ती बिचरालाई के थाहा, खाली घडालाई अमृतै अमृतले पनि भर्न सकिन्छ। तपाईको राशिको चिन्हमा एउटा महिला अथवा एउटा नारीले त्यो घडा चाहिँ यसरी घोप्ट्याएको तपाईको चाहिँ देखिन्छ, तलतिर मुख फर्काएको देखिन्छ। त्यसैले गर्दाखेरि कतिपय पुस्तकहरूमा कतिपयले तपाईलाई चाहिँ खाली घैँटो अथवा खाली घडा, खाली गाग्रीको तपाईको कुम्भ राशिलाई संज्ञा दिए तापनि ती बिचरालाई के थाहा, खाली गाग्री अथवा खाली घडालाई अमृतै अमृतले पनि भर्न सकिन्छ र अमृतै अमृतले भर्न सक्ने व्यक्ति अथवा व्यक्तित्व त्यो गुण भएको राशि पनि हो तपाई। यदि तपाई कुम्भ राशिको महिला अथवा कुम्भ राशिको पुरुष हुनुहुन्छ भने खाली घडालाई अमृतले भरिपूर्ण गर्न सक्ने व्यक्ति अथवा व्यक्तित्व पनि तपाई हो। त्यस्तै कसै कसैले कुम्भ राशिलाई एउटी सोझी कन्याको संज्ञा दिए तापनि दिन्छन् कसै कसैले, कसै कसैले कुम्भ राशिलाई या कुम्भ राशि भएका व्यक्ति अथवा व्यक्तित्वलाई एउटा सोझी कन्याको तपाईको चाहिँ संज्ञा दिए तापनि तर ती बिचरालाई के थाहा, ती सोझी कन्या देवी अथवा दुर्गाको रूप नै तपाईको हुन सक्छिन्। त्यो किसिमको शक्ति अथवा ताकत चाहिँ कुम्भ राशि भएका व्यक्ति अथवा व्यक्तित्वमा हुन्छ। यो गुण तपाईमा छ। यदि तपाई कुम्भ राशि हो भने यो गुण बीजको रूपमा पनि हुन सक्छ, बिरुवाको रूपमा पनि हुन सक्छ, वृक्षको रूपमा पनि हुन सक्छ, फुलको रूपमा पनि हुन सक्छ, फलको रूपमा पनि हुन सक्छ। तर बीजको रूपमा छ भने तपाईलाई यो अहिले महसुस हुँदैन। यो मैले भनेको कुराहरू बेकार जस्तो लाग्छ, फोकट जस्तो लाग्छ, यो लाग्न सक्छ। त्यो जागृत छैन के तपाईमा चाहिँ। यसलाई जागृत गर्न पर्यो, चाहे त्यो योगको माध्यमबाट होस्, चाहे प्राणायामको माध्यमबाट होस्, चाहे जपको माध्यमबाट होस्, तपको माध्यमबाट होस्, ध्यानको माध्यमबाट होस्, आराधना, उपासना, प्रार्थना, जप, जोसुकै माध्यमबाट होस्, यो गुण तपाईमा छ, यो शक्ति तपाईमा छ। स्थिरता, तल्लीनता, टिकाउपन, विचित्र स्वभाव र मानवता तपाईको हरेक कोष कोषमा छ। यदि तपाई कुम्भ राशिको महिला अथवा कुम्भ राशिको पुरुष हुनुहुन्छ भने स्थिरता, तल्लीनता, टिकाउपन, विचित्र स्वभाव र मानवता तपाईको हरेक कोषमा छ। यो पनि तपाईमा भएको अत्यन्तै तपाईको चाहिँ राम्रो पक्ष हो। आदरणीय दर्शकवृन्द, अहिले तपाईले श्रवण गर्दै हुनुहुन्छ कुम्भ राशिमा भएका सकारात्मक गुणहरू, कुम्भ राशिमा भएका लक्षणै र लक्षण, कुम्भ राशिमा भएको अमृतत्व। तपाई गम्भीर, उदार तथा दृढ स्वभावको व्यक्ति हुनुहुन्छ। जे सोच्नुहुन्छ त्यो पुरा गरेरै छोड्नुहुन्छ। तपाईको परिश्रम र इमान्दारिताको दुनियाँले प्रशंसा गर्नेछ, तर तपाई फेरि प्रशंसाको लालची होइन। यो गुण पनि तपाईमा छ। त्यस्तै गरेर तपाईको हरेक कोषमा मानवता छ भने स्वभावमा बडो विचित्रता छ। यस्ता अनेक गुण कुम्भ राशिमा छन् र यी गुणलाई जागृत गर्ने काम, जगाउने काम, बढाउने काम, यसलाई फुलाउने काम, फलाउने काम चाहिँ तपाईले गर्नै पर्छ, चाहे त्यो अध्यात्मको कुनै पनि पाटोबाट होस्। र आज मैले यहाँहरूलाई कुम्भ राशिमा भएका सकारात्मक गुणहरू, अमृतत्व अथवा लक्षणै लक्षणको बारेमा यहाँहरूलाई मैले जानकारी दिएँ। प्रस्तुति कस्तो लाग्छ यसलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ तपाईले चाहिँ नभुल्नुहोला। र यहाँहरूको जीवन र कर्म सधैँ अमृतमय बनोस्। जीवन एउटै कुराले मात्रै चाहिँ चल्दैन। जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। ती पाटाहरूमध्ये ती बाटाहरूमध्ये ज्योतिषशास्त्र पनि एउटा पाटो हो, एउटा बाटो हो। र यो कुम्भ राशिको बारेमा अलिकति नकारात्मक गुणहरूको लागि पनि मैले योभन्दा अगाडिको प्रस्तुतिमा चाहिँ जानकारी दिइसकेको छु भन्दै यो प्रस्तुतिलाई कस्तो लाग्छ यसलाई प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी प्रस्तुतिमा तपाई हाम्रो अवश्य भेट हुनेछ र यो प्रस्तुतिलाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय होस्, कल्याण होस्।